नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। 2081 सालको एसईई को तयारी गरिरहनुभएका विद्यार्थी भाइबहिनीहरूको लागि आज विज्ञान विषयको एकाइ 9 पाठ तापबाट सम्भावित प्रश्न उत्तर लिएर उपस्थित भएको छु। यसै क्रममा आजको पहिलो प्रश्न रहेको छ, ताप भनेको के हो? कुनै वस्तुमा भएका अणुहरूको गतिशक्तिको समष्टिगत योगफललाई ताप भनिन्छ। यसको एसआई एकाइ जुल र सिजिएस एकाइ क्यालोरी हो। 2 नम्बरमा रहेको छ, वस्तुमा रहेको तापको परिणाम के कुरामा निर्भर रहन्छ? वस्तुमा रहेको तापको परिणाम निम्न कुरामा निर्भर रहन्छ। 1. पदार्थमा रहेका अणुहरूको सङ्ख्या वा पदार्थको पिण्ड र अणुहरूको औसत गतिशक्ति। त्यस्तै 3 नम्बरमा रहेको छ, 1 क्यालोरी ताप शक्ति भनेको के हो? जुन एसई 2078 लुम्बिनी प्रदेशमा सोधेको प्रश्न हो, जसको उत्तर 1 ग्राम शुद्ध पानीको तापक्रम 1 डिग्री सेन्टिग्रेड वृद्धि गर्न आवश्यक ताप शक्तिको परिणामलाई 1 क्यालोरी ताप शक्ति भनिन्छ। 4 नम्बर, 1 जुल ताप शक्ति भनेको के हो? उत्तर, 1 केजी पिण्ड र 1 joule per KG degree centigrade विशिष्ट ताप धारण क्षमता भएको वस्तुको तापक्रम 1 डिग्री सेन्टिग्रेड वृद्धि गर्न आवश्यक ताप शक्तिको परिणामलाई 1 जुल हिट इनर्जी भनिन्छ। 5 नम्बरमा रहेको छ, 1 क्यालोरी भनेको कति जुल हो? 1 क्यालोरी भनेको 4.2 जुल हो। 6 नम्बर, निरपेक्ष शून्य तापक्रम एब्सोल्युट जिरो टेम्परेचर यो एक सैद्धान्तिक रूपमा मानिएको शून्य थर्मल शक्तिको अवस्था हो। यसको तापक्रम 0 केल्भिन अथवा -273.15 डिग्री सेन्टिग्रेड हुन्छ। प्रश्न नम्बर 7, तापका असरहरू लेख्नुहोस्। उत्तर, तापका असरहरू यस प्रकार रहेका छन्। तापले वस्तुको आयतनमा परिवर्तन गर्छ, यसले वस्तुको भौतिक र रासायनिक परिवर्तन गर्छ, यसले वस्तुको तापक्रममा परिवर्तन गर्दछ, यसले वस्तुको घुलनशीलतामा परिवर्तन गर्दछ। 8 नम्बर, कुनै वस्तुमा रहेको तापको परिणाम उक्त वस्तुको पिण्ड र अणुहरूको गतिशक्ति बीच कस्तो सम्बन्ध हुन्छ? उत्तर, कुनै वस्तुमा रहेको तापको परिणाम उक्त वस्तुको पिण्ड र अणुहरूको गतिशक्ति बीच समानुपातिक सम्बन्ध हुन्छ। 9 नम्बर, तापक्रम भनेको के हो? उत्तर, कुनै वस्तुमा भएको तातोपन वा चिसोपनको मापनलाई तापक्रम भनिन्छ। यसको एसआई एकाइ केल्भिन हो। यसका अन्य एकाइहरू सेल्सियस र फरेनहाइट हुन्। यसलाई थर्मोमिटरले नापिन्छ। 9 नम्बर, वस्तुले ग्रहण गरेको वा छोडेको ताप शक्ति र वस्तुको क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्, जुन एसई 2075 बागमती प्रदेशमा सोधेको प्रश्न हो। उत्तर, वस्तुको ग्रहण गरेको वा छोडेको ताप शक्ति र वस्तुको क्षेत्रफल बीच समानुपातिक सम्बन्ध हुन्छ। 10 नम्बर, अणुहरूको चालका आधारमा तापक्रमको परिभाषा दिनुहोस्। उत्तर, प्रत्येक अणुहरूको औसत गतिशक्तिको नापलाई तापक्रम भनिन्छ। 11, वस्तुमा भएका अणुहरूको कम्पन र तापक्रम बीच कस्तो सम्बन्ध छ? उत्तर, कुनै वस्तुमा भएका अणुहरूको कम्पन बढी हुँदा तापक्रम पनि बढी हुन्छ र भने अणुहरूको कम्पन कम भएमा तापक्रम पनि कम हुन्छ अथवा तापक्रम समानुपातिक अणुहरूको गतिशक्ति। 12 नम्बर, ताप र तापक्रम बीच फरक लेख्नुहोस्। एसई 2078 बागमती प्रदेश। ताप, कुनै वस्तुमा भएका अणुहरूको गतिशक्तिको समष्टिगत योगफललाई ताप भनिन्छ। यसको एसआई एकाइ जुल हो, ताप कारक हो, यसलाई क्यालोरिमिटरले नापिन्छ। त्यस्तै तापक्रम, कुनै वस्तुमा भएको तातोपन वा चिसोपनको मापनलाई तापक्रम भनिन्छ। यसको एसआई एकाइ केल्भिन हो। तापक्रम तापको असर हो, यसलाई थर्मोमिटरले नापिन्छ। 13 नम्बर, ठोस पदार्थलाई ताप दियो भने पग्लन्छ किन? उत्तर, ठोस पदार्थलाई ताप दिँदा अणुहरूको कम्पनमा तीव्रता आउँछ, जसले गर्दा अणुहरू बीचको बोन्ड कमजोर भई चुडिएर वस्तु पग्लन्छ। 14 नम्बर, सिसाको बोतलको बिर्को नखुलेसम्म तापको असर सम्बन्धी ज्ञानको प्रयोग गरी उक्त बिर्को खोल्नका लागि कस्तो उपाय अपनाउन सकिन्छ? अणुहरूको गतिशक्तिको आधारमा व्याख्या गर्नुहोस्। उत्तर, सिसाको बोतलमा रहेको धातुले बनेको बिर्को नखुलेको अवस्थामा उक्त बिर्को रहेको भागलाई तातो पानीमा डुबाउँदा सिसाको बोतलभन्दा धातुको बिर्को पहिलो प्रसार हुन थाल्छ, जसले गर्दा उक्त बिर्कोको आयतन बढ्न गई केही खोक्लो हुन्छ र खुल्न सजिलो हुन्छ। प्रश्न नम्बर 15 क, 50 ग्राम पानी र 100 ग्राम पानी बराबर साइजका दुई बिकरमा राखी ताप दियो भने कसको तापक्रम बढी हुन्छ किन? उत्तर, 50 ग्राम पानी र 100 ग्राम पानी बराबर साइजका दुईवटा बिकरमा राखी समान ताप दिँदा 50 ग्राम पानीको तापक्रम बढी हुन्छ, किनभने यसको पिण्ड कम भएकोले छिटो ताप्दछ। 15 को ख, 5 किलोग्राम पिण्ड भएको फलामको डल्लोको तापक्रम 100 डिग्री सेन्टिग्रेड छ। अर्को 100 किलोग्राम पिण्ड भएको फलामको डल्लोको तापक्रम 25 डिग्री सेन्टिग्रेड छ। यी दुवैलाई एकअर्काको सम्पर्कमा राख्ने हो भने आई ताप कुन फलामको डल्लोबाट कुन डल्लोमा सर्छ किन? उत्तर, 5 किलोग्राम पिण्ड भएको फलामको डल्लोबाट 100 किलोग्राम पिण्ड भएको फलामको डल्लोमा ताप सर्छ, किनकि ताप बढी भएको तापक्रम अथवा 100 डिग्री सेन्टिग्रेड भएको वस्तुबाट कम तापक्रम 25 डिग्री भएको वस्तुमा सर्छ। त्यस्तै आइआईमा कुन डल्लोमा ताप शक्ति बढी होला?
उत्तर, 100 किलोग्राम पिण्ड भएको फलामको डल्लोमा ताप शक्ति बढी हुन्छ, किनकि कम पिण्ड भएको वस्तुको तुलनामा धेरै पिण्ड भएको वस्तुमा ताप शक्तिको परिमाण बढी हुन्छ। त्यस्तै आइआइआईमा कुन डल्लोमा अणुहरूको औसत गतिशक्ति बढी छ? उत्तर, 5 किलोग्राम पिण्ड भएको फलामको डल्लोमा तापक्रम बढी भएकोले त्यसमा अणुहरूको औसत गतिशक्ति, अणुहरूको कम्पनको तीव्रता बढी हुन्छ। प्रश्न नम्बर 16 रहेको छ, जाडो महिनामा ओछ्यानबाट उठ्दा कोठाको हावा चिसो लाग्दछ, तर बाहिर गएर फर्कदा त्यही कोठाको हावा न्यानो लाग्छ किन? उत्तर, ताप जहिले पनि तातो वस्तुबाट चिसो वस्तुमा प्रसारण हुन्छ। जाडो महिनामा बाहिरको तापक्रम कोठाको तापक्रमभन्दा कम हुन्छ, त्यसकारण हामी कोठा बाहिर जाँदा हाम्रो शरीरले बढी ताप शक्ति गुमाउँछ र हामीलाई जाडो महसुस हुन्छ। केही बेर बाहिर गएर पुनः सोही कोठामा फर्कदा हाम्रो शरीरले कोठाबाट ताप ग्रहण गर्न थाल्दछ र हामीलाई तातो महसुस हुन्छ। 17 नम्बर, जाडो महिनामा कुवाको पानी बिहान न्यानो हुन्छ किन? उत्तर, जाडो महिनामा कुवाभित्रको तापक्रम बढी हुन्छ भने बाहिर वातावरण तथा हाम्रो शरीरको तापक्रम कम हुन्छ र कुवा अथवा इनारको पानीबाट शरीरले ताप ग्रहण गर्दछ, जसले गर्दा पानी न्यानो महसुस हुन्छ। 18 नम्बर, एकजना मानिसको बुझाइमा एउटा ठुलो ट्याङ्की भरिएको चिसो पानीमा भन्दा एउटा बाल्टिनमा रहेको मनतातो पानीमा ताप बढी हुन्छ भन्ने बुझाइरहेको छ। उक्त बुझाइलाई थर्मल शक्ति र तापक्रमको परिभाषाको आधारमा सच्याउनुहोस्। उत्तर, कुनै वस्तुले गुमाउने वा ग्रहण गर्ने शक्तिको मात्रालाई Q is equal to MS delta T को सूत्र प्रयोग गरेर नापिन्छ। यी सूत्र अनुसार ग्रहण गर्ने ताप शक्ति उक्त वस्तुको पिण्ड, विशिष्ट ताप धारण क्षमता र तापक्रममा हुने परिवर्तनमा भर पर्छ। तसर्थ मनतातो पानीमा सुरुको र अन्तिम तापक्रममा केही फरक भए तापनि यसको पिण्ड थोरै भएका हुनाले यसले ग्रहण गर्ने वा यसमा भएको ताप शक्ति थोरै हुन्छ, तर ट्याङ्कीको पानीको पिण्ड बढी हुने हुनाले यसमा रहेको ताप शक्ति पनि बढी हुन्छ। प्रश्न नम्बर 19 रहेको छ, तातो चियाको कपलाई छुँदा तातो र बरफको ढिक्कालाई छुँदा चिसो अनुभव हुन्छ। यसलाई अणुका आधारमा व्याख्या गर्नुहोस्। उत्तर, ताप तातो वस्तुबाट चिसो वस्तुतिर सर्दछ। यसरी ताप सर्ने क्रम तातो र चिसो वस्तु दुवैको तापक्रम समान नहुन्जेलसम्म जारी रहन्छ। तातो चियाको कपलाई छुँदा तापका अणुहरू चियाको कपबाट हाम्रो हत्केलातिर सर्दछ, अर्थात् हत्केलाले ताप ग्रहण गर्दछ र हामीलाई तातो अनुभव हुन्छ। त्यसैगरी बरफको ढिक्का छुँदा तापको अणुहरू हाम्रो हत्केलाबाट बरफतिर सर्दछन्, अर्थात् हत्केलाले ताप शक्ति गुमाउँछ र हामीलाई चिसो अनुभव हुन्छ। प्रश्न नम्बर 20, समान आकारका बरफका दुईवटा टुक्रामध्ये एउटालाई आल्मुनियमको बट्टामा र अर्कोलाई काठको बट्टामा राख्दा कुन पहिले पग्लिन्छ? पग्लने क्रियाका आधारमा व्याख्या गर्नुहोस्। उत्तर, आल्मुनियमको बट्टामा राखिएको बरफको टुक्रा पहिले पग्लन्छ, किनकि आल्मुनियम तापको सुचालक भएको हुनाले यसले वातावरणबाट तातोपन छिटो छिटो ग्रहण गरी बरफलाई तताउने गर्दछ र बरफ पग्लन थाल्दछ। तर काठ कुचालक भएको हुनाले यसभित्र वातावरणको तातोपन बिस्तारै सर्दछ र बरफ पनि ढिलो पग्लन सुरु गर्दछ। 21 नम्बर, पानीको अनियमित प्रसारण भनेको के हो? उत्तर, तरल पदार्थलाई तताउँदा आयतन बढ्छ भने चिस्याउँदा घट्छ। तर पानी एउटा यस्तो गरी अनौठो तरल पदार्थ हो जसलाई 0 सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्दछ र 4 डिग्री सेन्टिग्रेड भन्दा माथिको तापक्रममा तताउँदा मात्र आयतन बढ्छ र चिस्याउँदा आयतन घट्दछ। यसैलाई नै पानीको असाधारण प्रसारण वा अनियमित प्रसारण भनिन्छ। प्रश्न नम्बर 22, 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको पानीले भरिएको बिकरलाई तताउँदा वा चिस्याउँदा पानी पोखिन्छ, कारण दिनुहोस्। उत्तर, पानीको आयतन 4 डिग्री सेन्टिग्रेड तापक्रममा सबैभन्दा कम हुन्छ। उक्त पानीलाई तताउँदा वा चिस्याउँदा यसको आयतन बढ्न जान्छ। तसर्थ 4 डिग्री सेन्टिग्रेड तापक्रम भएको पानीले भरिएको बिकरलाई तताउँदा वा चिस्याउँदा पानीको आयतन बढ्न जाने भएकाले पानी पोखिन्छ। 23 नम्बर, टम्म पानीले भरिएको बोतललाई रेफ्रिजरेटरभित्र राख्दा फुट्छ किन? उत्तर, रेफ्रिजरेटरभित्र राखिएको बोतलको पानी बरफमा परिणत हुन्छ र बरफको आयतन बढ्छ भने बोतल चिसोले गर्दा खुम्चिन्छ। फलस्वरूप बढी चाप उत्पन्न हुन्छ र बोतल फुट्छ। 24 नम्बर, 0 डिग्री सेल्सियसको पानीमा 0 डिग्री सेल्सियसकै बरफ तैरिन्छ किन? कारणसहित लेख्नुहोस्। उत्तर, 0 डिग्री सेल्सियसको पानीमा 0 डिग्री सेल्सियसकै बरफ तैरिन्छ किनकि 0 डिग्री सेल्सियसको पानीको तुलनामा बरफको घनत्व कम हुन्छ। 25 नम्बर, धेरै चिसो मुलुकमा पोखरीको पानी बरफ भएर जमे पनि पानीभित्रका माछाहरू बाँचिरहन्छन् कसरी? उत्तर, पानीमा एउटा विचित्रको गुण छ। पानीको आयतन 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेड तापक्रमसम्म बढ्नुको सट्टा घट्छ। अत 0 सेन्टिग्रेड तापक्रमदेखि पानीको घनत्व बढ्दै गई 4 डिग्री सेन्टिग्रेड तापक्रममा सबैभन्दा बढी हुन्छ। फलस्वरूप बढी घनत्व भएको पानी पोखरीको पिँधमा र कम घनत्व भएको पानी क्रमशः माथि रहने हुँदा 0 डिग्री सेन्टिग्रेडको बरफ सतहमा रहन्छ। अर्कोतर्फ बरफ तापको कुचालक भएकाले पोखरीको पिँधको पानीको तापक्रम घट्न पाउँदैन। यसकारण पिँधमा माछा तथा अन्य जीवहरू बाँचिरहन्छन्। प्रश्न नम्बर 26, जाडो समयमा प्राय पानीका पाइपहरू फुट्नुको कारण के होला? उत्तर, जाडो मौसममा वातावरणको तापक्रम 0 सेन्टिग्रेड भन्दा कम हुन्छ र पानीका पाइपहरूभित्र रहेको पानी बरफ बन्दछ। बरफको आयतन पानीको भन्दा बढी हुन्छ। अर्कोतर्फ जाडोमा धातुका पाइपको आयतन घट्न जान्छ। फलस्वरूप बरफले पाइपको भित्री सतहमा दबाब दिन्छ, तर त्यो दबाबलाई पाइपले सन्तुलन गर्न सक्दैन र पाइप फुट्छ। 27 नम्बर, जाडो ठाउँमा रहेको पोखरीको सतहको पानी जम्दा पिँधको पानीको तापक्रम कति हुन्छ? कारणसहित लेख्नुहोस्। उत्तर, जाडो ठाउँमा रहेको पोखरीको सतहको पानी जम्दा पोखरीको पिँधमा रहेको पानीको तापक्रम 4 डिग्री सेन्टिग्रेड हुन्छ, किनकि 4 डिग्री सेन्टिग्रेड तापक्रममा रहेको पानीको घनत्व सबैभन्दा बढी हुन्छ। त्यसैले बरफ जमिरहेको पोखरीको पिँधमा 4 डिग्री सेन्टिग्रेड तापक्रमको पानी रहन्छ। 28 नम्बर, पानीको घनत्व कति तापक्रममा सबैभन्दा बढी हुन्छ? सो तापक्रमको पानीलाई चिस्याउँदा घनत्वमा के असर पर्दछ? लेख्नुहोस्। उत्तर, पानीको घनत्व सबैभन्दा बढी 4 डिग्री सेन्टिग्रेड तापक्रममा हुन्छ। उक्त तापक्रमको पानीलाई चिस्याउँदा घनत्व घट्दै जान्छ। 29 नम्बर, पानीको स्ट्यान्डर्ड घनत्व कति डिग्री तापक्रममा नापिन्छ र किन? उत्तर, पानीको स्ट्यान्डर्ड घनत्व 4 डिग्री सेन्टिग्रेड तापक्रममा नापिन्छ, किनकि उक्त तापक्रममा पानीको घनत्व अधिकतम सबैभन्दा बढी हुन्छ। अथवा 4 डिग्री सेन्टिग्रेडमा पानीको घनत्व 1000 केजी पर मिटर वा 1 ग्राम पर सिएम हुन्छ। प्रश्न नम्बर 30, पानीलाई किन अनौठो तरल पदार्थ भनिन्छ? उत्तर, निम्नलिखित कारणले गर्दा पानीलाई अनौठो तरल पदार्थ भनिन्छ। एकमा छ, 0 डिग्री सेन्टिग्रेडको पानीलाई तताउँदा 4 डिग्री सेन्टिग्रेडसम्म आयतन बढ्नुको सट्टा घट्छ। 2 नम्बर, फलस्वरूप 4 डिग्री सेन्टिग्रेड तापक्रममा पानीको घनत्व सबैभन्दा बढी र आयतन कम हुन्छ। 4 डिग्री सेन्टिग्रेड तापक्रमको पानीलाई तताउँदा वा चिस्याउँदा आयतन क्रमशः घट्दै जान्छ भने घनत्व क्रमशः बढ्दै जान्छ। प्रश्न नम्बर 31, एउटा बिकरभरि पानी राखिएको छ, त्यसमा एक थोपा पानी थप्यो भने पानी पोखिन्छ। उक्त पानीको तापक्रम 4 डिग्री सेन्टिग्रेड छ। अब बिकरलाई चिस्याउँदा के असर पर्छ? कारणसहित लेख्नुहोस्। उत्तर, पानीको अनौठो गुणले गर्दा पानीको आयतन सबैभन्दा कम 4 डिग्री सेन्टिग्रेड तापक्रममा हुन्छ। 4 डिग्री सेन्टिग्रेडभन्दा माथि वा तलको तापक्रममा पानीको आयतन वृद्धि हुन्छ। त्यसकारण उक्त बिकरमा भएको पानीलाई 4 डिग्री सेन्टिग्रेड तापक्रममा चिस्याउँदा पानीको आयतन वृद्धि भएर पानी बिकरबाट बाहिर पोखिन्छ। 32 नम्बर, समीरले जाडो याममा स्टिलको गिलासमा पिउन भनी टेबलमा राखेको पानी केही समयपछि पिउँदै जाँदा गिलासको पिँधतिरको पानी तुलनात्मक रूपमा कम चिसो अनुभव गरे। उनको अनुभवलाई वैज्ञानिक तथ्यका आधारमा पुष्टि गर्नुहोस्। उत्तर, पानी 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म तापक्रम परिवर्तन हुँदा त्यसको आयतन बढ्नुको सट्टा घट्छ र 4 डिग्री सेन्टिग्रेडमा यसको आयतन सबैभन्दा कम भई घनत्व सबैभन्दा बढी हुन्छ। 4 डिग्री सेन्टिग्रेडको पानी गरुङ्गो भई भाँडोको पिँधतिर बग्छ। पानीको यस्तै गुणलाई पानीको अनियमित प्रसार भनिन्छ। पानीको यही गुणको आधारमा प्रश्न अनुसार गिलासको पिँधतिरको पानी तुलनात्मक रूपमा कम चिसो भएको हो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। प्रश्न नम्बर 33 रहेको छ, आयतन र घनत्वको आधारमा पानी र घिउ जम्ने क्रियामा के भिन्नता पाइन्छ? उत्तर, कुनै पनि वस्तु तताउँदा त्यसको आयतनमा वृद्धि हुन्छ, तर पानीलाई 0 डिग्री सेन्टिग्रेडदेखि 4 डिग्री सेन्टिग्रेडसम्म तताउँदा यसको आयतन बढ्नुको सट्टा घट्छ। तसर्थ चिसो ठाउँमा पानीको पोखरीमा पानी सबैभन्दा माथि 0 डिग्री सेन्टिग्रेडमा हुन्छ भने क्रमशः तल 1 degree centigrade, 2 degree centigrade, 3 degree centigrade र सबैभन्दा तल 4 डिग्री सेन्टिग्रेडको पानी रहेको हुन्छ। 4 डिग्री सेन्टिग्रेडमा पानीको आयतन सबैभन्दा कम हुने र घनत्व सबैभन्दा बढी हुने हुनाले 4 डिग्री सेन्टिग्रेड तापक्रमको पानी पोखरीको पिँधमा बस्दछ। पानी 0 डिग्री सेन्टिग्रेडमा जम्ने हुनाले पानी यसको माथिल्लो सतहदेखि जम्न थाल्दछ, तर घिउ जम्न थाल्दा त्यसको आयतन घट्न गई घनत्व बढ्छ र पिँधमा जम्मा हुन्छ। त्यसैले पानी जम्दा माथिल्लो सतहमा जम्न सुरु गर्छ, तर घिउ जम्दा पिँधबाट जम्न सुरु गर्दछ। प्रश्न नम्बर 34, थर्मोमिटर भनेको के हो? थर्मोमेट्रिक तरल पदार्थ भनेको के हो? जुन एसई 2078 सालमा सोधेको प्रश्न हो। उत्तर, तापक्रम नाप्नका लागि प्रयोग गरिने उपकरणलाई थर्मोमिटर भनिन्छ। यो विभिन्न प्रकारको हुन्छ, जस्तै क्लिनिकल थर्मोमिटर, प्रयोगशालाको थर्मोमिटर, अधिकतम न्यूनतम thermometer, digital thermometer, radiation thermometer आदि। थर्मोमिटरमा प्रयोग गरिने तरल पदार्थलाई थर्मोमेट्रिक तरल पदार्थ भनिन्छ, जस्तै पारो र अल्कोहल। 35 नम्बर, थर्मोमिटरको कार्य सिद्धान्त लेख्नुहोस्। उत्तर, तरल पदार्थलाई तताउँदा यसको आयतन बढ्छ भने चिस्याउँदा यसको आयतन घट्छ भन्ने सिद्धान्तको आधारमा थर्मोमिटरले कार्य गर्दछ। 36, पारोको उम्लने बिन्दु र जम्ने बिन्दु लेख्नुहोस्, जुन एसई 2075 सालमा सोधिएको प्रश्न हो। उत्तर, पारोको उम्लिने बिन्दु 357 डिग्री सेन्टिग्रेड र जम्ने बिन्दु -39 डिग्री सेन्टिग्रेड हो। 37, अल्कोहलको जम्ने र उम्लने बिन्दु लेख्नुहोस्, जुन एसई 2074मा सोधिएको प्रश्न हो। उत्तर, अल्कोहलको जम्ने तापक्रम -115 डिग्री सेन्टिग्रेड र उम्लने तापक्रम 78 डिग्री सेन्टिग्रेड हो। प्रश्न नम्बर 38 रहेको छ, थर्मोमिटरमा पारो प्रयोग गर्नुका कारणहरू लेख्नुहोस्। उत्तर, थर्मोमिटरमा पारो प्रयोग गर्नुको कारण यस प्रकार रहेका छन्। 1, यो चाँदी जस्तै टल्कने भएकाले केस नलीमा चढेको सजिलै देख्न सकिने भएकाले। 2, तापक्रम वृद्धि अनुसार यसको आयतन एकै नासले वृद्धि हुने भएकाले र अर्को रहेको छ यसको उम्लने बिन्दु 357 डिग्री सेन्टिग्रेड हुनाले धेरै उच्च तापक्रम नाप्न सकिने भएकाले। त्यस्तै थर्मोमिटरमा अल्कोहल प्रयोग गर्नुको कारणहरू लेख्नुहोस्। उत्तर, थर्मोमिटरमा अल्कोहल प्रयोग गर्नुको कारणहरू निम्न रहेका छन्। 1, यो सस्तो र सर्वसुलभ रङ्गहीन तरल पदार्थ भएकाले, यसको तापक्रमको वृद्धि अनुसार आयतन पारोको भन्दा 6 गुणा बढी वृद्धि हुने भएकाले, यसको जम्ने तापक्रम 115 डिग्री सेन्टिग्रेड माइनस हुनाले धेरै न्यून तापक्रम नाप्न सकिने भएकाले, यसलाई सजिलै रङ्ग्याउन सकिने भएकाले। 40 नम्बर, पारो र अल्कोहल बीच कुनै दुई फरक लेख्नुहोस्, जुन यस प्रकार रहेका छन्। पारो यो एउटा तरल धातु हो र अर्को रहेको छ यसको उम्लने बिन्दु 357 डिग्री सेन्टिग्रेड र जम्ने बिन्दु -39 डिग्री सेन्टिग्रेड हुन्छ भने अल्कोहल यो एउटा प्राङ्गारिक यौगिक हो भने यसको उम्लने तापक्रम 78 डिग्री सेन्टिग्रेड र जम्ने तापक्रम -115 डिग्री सेन्टिग्रेड हुन्छ। 41 नम्बर, अल्कोहल थर्मोमिटरबाट बरफको तापक्रम नाप्न सकिन्छ तर पानीको उम्लने तापक्रम नाप्न सकिँदैन किन? उत्तर, अल्कोहलको जम्ने तापक्रम -115 डिग्री सेन्टिग्रेड हुन्छ, बरफको तापक्रम पनि 0 डिग्री सेन्टिग्रेड हुन्छ। त्यसैले अल्कोहल थर्मोमिटरले बरफको तापक्रम नाप्न सकिन्छ तर अल्कोहलको उम्लने तापक्रम 78 डिग्री सेन्टिग्रेड हुन्छ भने पानीको उम्लने तापक्रम 100 डिग्री सेन्टिग्रेड हुन्छ। यसरी पानी उम्लने तापक्रम नाप्नु अल्कोहल उम्लेर बाफ बन्छ, त्यसैले अल्कोहल थर्मोमिटरले पानीको उम्लने तापक्रम नाप्न सक्दैन। प्रश्न नम्बर 42 यस प्रकार रहेको छ, हिमाली क्षेत्रमा तापक्रम नाप्न कुन थर्मोमिटर उपयुक्त हुन्छ, कारणसहित लेख्नुहोस्, जुन एसई 2075 सालमा सोधिएको प्रश्न हो। उत्तर, हिमाली क्षेत्रमा तापक्रम नाप्नका लागि अल्कोहल थर्मोमिटर उपयुक्त हुन्छ। हिमाली क्षेत्रको तापक्रम अत्यन्तै न्यून हुन्छ, जसले गर्दा अल्कोहलयुक्त थर्मोमिटरको प्रयोग उपयुक्त हुन्छ, किनभने अल्कोहलको जम्ने तापक्रम -115 डिग्री सेन्टिग्रेड हुन्छ। 43 नम्बर, थर्मोमिटरमा तेल प्रयोग गर्न सकिँदैन, यसका दुई कारण दिनुहोस्, एसई 2078। उत्तर, थर्मोमिटरमा तेल प्रयोग गर्न सकिँदैन किनभने क तेल तापको कुचालक हो र तेल थर्मोमिटरको क्यापिलरीको भित्तामा टाँसिन्छ। अर्को प्रश्न रहेको छ, क्यालोरीमेट्री भनेको के हो? उत्तर, कुनै वस्तुले छाडेको वा लिएको तापको परिणामको मापनलाई क्यालोरीमेट्री भनिन्छ। क्यालोरीमेट्रीको सिद्धान्त लेख्नुहोस्। उत्तर, यदि भाँडाबाट ताप वातावरणमा गएन भने कुनै तातो वस्तु र चिसो वस्तुलाई मिसाउँदा तातो वस्तुले गुमाउने तापको परिणाम बराबर चिसो वस्तुको ग्रहण गर्ने तापको परिणाम हुन्छ, जसलाई क्यालोरीमेट्रीको सिद्धान्त भनिन्छ। 46 नम्बर, क्लिनिकल थर्मोमिटर भनेको के हो? यसको बनोट सचित्र वर्णन गर्नुहोस्। उत्तर, मानिसको शरीरको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई क्लिनिकल थर्मोमिटर भनिन्छ। यसमा सेल्सियस र फरेनहाइट स्केल दुवै राखिएको हुन्छ। सेल्सियस स्केल 35 डिग्रीदेखि 42 डिग्री सेन्टिग्रेडको हुन्छ भने फरेनहाइट स्केल 94 फरेनहाइटदेखि 108 फरेनहाइटसम्म हुन्छ। यसको आकार प्रिज्मेटिक हुन्छ भने बल्बनिर साँगुरो घाँटी राखिएको हुन्छ, जुन यस चित्रमा पनि हेर्न सक्छौँ। प्रश्न नम्बर 47 रहेको छ, प्रयोगशाला थर्मोमिटर भनेको के हो? उत्तर, प्रयोगशालामा विभिन्न वस्तुहरूको तापक्रम नाप्न प्रयोग गरिने थर्मोमिटरलाई प्रयोगशाला थर्मोमिटर भनिन्छ। 48 नम्बर, डिजिटल थर्मोमिटर केलाई भनिन्छ? उत्तर, विद्युत परिपथमा जडित ताप संवेदनशील थर्मोमिटरको प्रयोगबाट वस्तुको ताप मापन गर्ने उपकरणलाई डिजिटल थर्मोमिटर भनिन्छ। यसको प्रयोग गर्दा थर्मोमिटर अन गरी थर्मिस्टर भएको छेउको भागलाई शरीरको सम्पर्कमा राखिन्छ। शरीरबाट प्रसारण हुने तापले गर्दा थर्मोमिटरको परिपथमा हुने अवरोधसँगै विद्युत धारामा परिवर्तन आउँछ। उक्त परिवर्तनका आधारमा थर्मोमिटरको डिस्प्लेले स्क्रिनमा मापन भएको तापक्रम अङ्कनको रूपमा प्रदर्शन हुन्छ अथवा देखाउँछ।
प्रश्न नम्बर 39 रहेको छ, रेडिएसन थर्मोमिटरबारे लेख्नुहोस्। वस्तुसँगको सम्पर्क बिना त्यसबाट उत्पन्न हुने इन्फ्रारेड विकिरणका आधारमा तापक्रम मापन गर्ने उपकरणलाई रेडिएसन थर्मोमिटर भनिन्छ। यसको प्रयोगका लागि थर्मोमिटरको सेन्सर भएको भागलाई वस्तुतर्फ फर्काइन्छ। थर्मोमिटरमा प्रयोग भएको लेन्सले वस्तुबाट आएका इन्फ्रारेड विकिरणलाई सेन्सरमा केन्द्रित गर्छ। विकिरणले बोकेको तापका आधारमा विद्युत सङ्केत उत्पन्न हुन्छ र वस्तुको तापक्रम डिस्प्ले स्क्रिनमा प्रदर्शन हुन्छ। यस किसिमको थर्मोमिटरले तापक्रम मापन गर्न निकै छिटो र सहज हुन्छ। चित्रमा हामी केही थर्मोमिटरहरू देख्न सक्छौँ, जहाँ डिजिटल थर्मोमिटर, प्रयोगशालाका थर्मोमिटर र रेडिएसन थर्मोमिटरका नक्सा चित्रहरू रहेका छन्। 50 नम्बरको प्रश्न रहेको छ, क्लिनिकल थर्मोमिटरको बल्बतिर साँघुरो घाँटी हुन्छ किन? उत्तर, क्लिनिकल थर्मोमिटरको बल्बतिर साँघुरो घाँटी हुन्छ किनभने तापक्रम बढाउँदा चढेको पारो आफै तल झर्दैन र हातले झड्का दिएपछि मात्र तल झर्ने हुनाले व्यक्तिको तापक्रम सजिलै मापन गर्न सकिन्छ। 51, धेरै चिसो ठाउँको तापक्रम नाप्न पारो थर्मोमिटरको प्रयोग गरिँदैन किन? उत्तर, पारोको जम्ने तापक्रम -39 डिग्री सेन्टिग्रेड हुनाले चिसो ठाउँमा यो तापक्रमभन्दा पनि कम तापक्रम हुन सक्छ, जसले गर्दा चाहेको वस्तुको तापक्रम लिन नसक्ने हुनाले चिसो ठाउँमा पारो थर्मोमिटरको प्रयोग गरिँदैन। 52 नम्बर, क्लिनिकल थर्मोमिटरलाई पुनः तापक्रम मापनका लागि झड्का दिनुपर्छ किन? उत्तर, क्लिनिकल थर्मोमिटरको केस नलीमा बल्बतिर साँघुरो घाँटी बनाइएको हुन्छ। थर्मोमिटरलाई बिरामीको काखी वा जिब्रो मुनि राख्दा तापक्रमको वृद्धिले गर्दा पारो सजिलैसँग थर्मोमिटरको नलीमा चढ्छ, तर तापक्रम घट्दा चढेको पारो बल्बमा आफै फर्केर आउँदैन, जसले गर्दा अर्को बिरामीको तापक्रम मापन गर्न सकिँदैन। त्यसैले पारोलाई पुनः बल्बमा फर्काउन ठुलो झड्का दिनुपर्छ। 53 नम्बर, स्वस्थ मानव शरीरको तापक्रम कति हुन्छ? उत्तर, स्वस्थ मानव शरीरको तापक्रम 37 डिग्री सेन्टिग्रेड वा 98.6 डिग्री फरेनहाइट हुन्छ। 54 नम्बर, केल्भिन एकाइमा पानीको उम्लने बिन्दु कति हुन्छ? उत्तर, केल्भिन एकाइमा पानीको उम्लने बिन्दु 373.15 केल्भिन हुन्छ। 55 नम्बर, तापद्वारा पदार्थमा हुने प्रसारणलाई आधार मानी बनाइएको उपकरणको नाम लेख्नुहोस्। उत्तर, तापद्वारा पदार्थमा हुने प्रसारणलाई आधार मानी बनाइएको उपकरणको नाम थर्मोमिटर हो। विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तु कस्तो लाग्यो? अर्को भिडियोमा यसै ताप पाठबाट अन्य प्रश्न उत्तर लिएर उपस्थित हुनेछु। यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला तथा यस भिडियोलाई लाइक गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।